प्रभुको मेज सेवकाई भनिन्छ। यो अन्तिम जुन सन्देश छ, यसलाई चाहिँ हामीले बाइबल स्टडी भन्छौँ, किनकि पहिलो सन्देश आराधनाको विषयमा, दोस्रो सन्देश मेजको सम्बन्धमा, अब तेस्रो सन्देश चाहिँ मण्डलीको मा बाइबल अध्ययनको चाहिँ सन्देश भन्छन्, हैन? एफिसी 4 अध्याय हामीले अलिकति टच गरेका थियौँ। प्राय हामी पढ्दैछौँ एक पद, दुई पद र तीन पद कसैले पढ्दिनुहोस्।
यसकारण म प्रभुको कैदी तिमीहरूलाई बिन्ती गर्दछु, जुन बोलावटले तिमीहरू बोलाइएका छौ त्यसैको योग्य चालमा हिँड।
यो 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 यो
सबै दीनता र नम्रता साथ सहनशीलतासित प्रेमले एक अर्कालाई सह, मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर। एउटै शरीर छ र एउटै आत्मा, जसरी तिमीहरू पनि तिमीहरूको बोलावटको एउटै आशामा बोलाइएका छौ।
5 पद।
एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, सबैका एउटै परमेश्वर र पिता हुनुहुन्छ, जो सबैमाथि, सबैद्वारा र तिमीहरू सबैमा हुनुहुन्छ।
आउनुहोस्, हामी प्रार्थना गर्छौँ। हामीलाई माफ दिनुहोस् प्रभु, अति अयोग्य व्यक्ति तपाईँको चरणमा आउँदैछु। तपाईँको उपस्थिति तपाईँले दिनु भएन भने अनि वचनको फ्रिक्वेन्स तपाईँले दिनु भएन भने हामी खाली आएका छौँ र खाली नै फर्केर जान्छौँ प्रभु। सदा प्रभु, म अयोग्य रही प्रत्येक आफ्नो अलिकति मान लिन्छौँ र आफ्नो छिड्काव आफ्नो प्राण दिनुहोस् प्रभु। र महान विश्व पिता, तपाईँको उपस्थितिलाई, तपाईँको वचन, तपाईँको आवाज जुन अदनको वाटिकामा प्रभु शीतलको समयमा तपाईँले उपस्थिति दिनुहुन्थ्यो। महान विश्व पिता, आज हामी पनि त्यही आवाज सुन्न चाहन्छौँ प्रभु। म अयोग्य, अति नै अयोग्य छु। तपाईँको अति पवित्र परमेश्वरको वचन जो स्वर्गमा विराजमान छ, म लिएर उठ्ने योग्य छुइनँ। तर तपाईँले आफ्नो उपस्थिति र आफ्नो आत्माको महान विश्व पिता फ्लो दिनु भएन भने महान विश्व पिता, म केही पनि गर्नु सक्दिनँ। म त्यो एउटा अयोग्य पात्र मात्रै छु। सत प्रभु, तपाईँको चरणमा वचनकै पवित्र अंशहरूलाई सुम्पिँदै, तैबाट नै तोडाइ माग्दै अनि तैबाट नै तृप्तिको चाहना गर्दै तपाईँको खुसखुसी अनुग्रहमय अनुहारलाई खुसखुसी निहार्दै आउँदैछौँ। तपाईँले नै सहायता गरिदिनुहोस्। बिन्ती प्रार्थना यीशुको नाममा राख्दछौँ, सुनगान गरिदिनुहोस्। आमेन। अब एफिसीको पत्री मैले अहिले अध्ययन गरेको विषय हो, किनकि म सुरुदेखि लिएर नै स्टडी गर्ने बानी अनि वचनको अध्ययन चाहिँ हामी लेख्दै गर्नुपर्छ, हैन? कतिवटा मैले यसो विचार गरेँ आफ्नो जीवनकालमा, स्टडी जीवनमा कतिवटा पुस्तकको मैले अध्ययन गरेँ अनि त्यो पुस्तकको अध्ययन गराइ चाहिँ कहिलेसम्म छ? जबसम्म म जीवनमा छु यहाँ। जब एक दिन म मर्छु, त्यो संसारले दिएको, संसारबाट पाएको शिक्षाका कुराहरू यहीँ छोडेर जान्छ। तर प्रभुले चाहिँ आज हामीलाई के दिनुभएको छ भने एउटा पुस्तक मात्रै दिनुभएको छ, त्यो के हो? बाइबल। अनि यसमा चाहिँ हामीले यसलाई परमेश्वरको उपस्थितिमा घुँडामा रहेर हामीले के गर्नुपर्छ भने यसलाई अध्ययन गर्नुपर्छ। पढ्नु खरेर पढ्नु एउटा कुरा हो, एउटा स्टडी गरेर पढ्नु अर्को कुरा हो। भजन सङ्ग्रह 1 अध्याय 2 पद होला, पढ्नुहोस् न।
तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ र उहाँकै व्यवस्थामा दिनरात मनन गर्दछ।
के हो? अनि हिन्दीमा लेखिएको छ, और उसकी व्यवस्था पर रात दिन ध्यान करता रहता है, हैन? मनन गर्छ। इङ्ग्लिसमा के छ भने, कसैले पढ्नु भएको छ? मेडिटेट वर्ड होला सायद। कतिजना छ पढ्न सक्नुहुन्छ? यो इम्पोर्टेन्ट कुरा हो। But he delight is in the law of the Lord, and in his law doth he meditate day and night. यो कुरा वचनको के छ भने यो अध्ययन गर्नुपर्छ, अनि गहिरो अध्ययन गर्नुपर्छ। यसर्थ सम्पूर्ण जीवनको निम्ति जबसम्म हामी संसारमा छौँ हामीलाई के चाहिन्छ, कसरी जिउनु पर्ने हो, त्यो अनन्त अनन्तको निम्ति कसरी जिउनु पर्ने हो, त्यसको निम्ति आज हामीलाई गाइड बुक भनौँ नि, हैन? एउटा गाइड बुक कसरी चल्नुपर्छ, यसमा निर्देशनहरू छ। यो आत्मिक जीवनको निर्देशनहरू छन्। त्यो कहाँ छ? यो बाइबलमा छ। एउटा पुस्तक प्रभुले आज हामीलाई दिनुभएको छ, बाइबल, हैन? अनि यो पुस्तकलाई यदि हामीले मनन गरेनौँ भने हामीले धेरै प्रकारको आशिषहरू चाहिँ यत्तिकै थाहै नपाइकन जान्छौँ। के एकजना हुनुहुन्थ्यो, म टान्डा भिजिटमा गएको थिएँ, त्यहाँको जिम्मेवार ब्रदर राजकुमार, त्यहाँ युपीमा यत्रो काम भएको मैले फर्स्टचोटि देखेँ। यत्रो नै ठुलो हल बनाएको छन्, अनि धेरै विश्वासीहरू त्यहाँ जम्मा भएको। अनि उहाँले चाहिँ मेसेज दिँदाखेरि म पनि थिएँ, अङ्कल काजे भएकोबाट हामी टिम नै गएको थियौँ। अनि उहाँले भन्नुभयो, ब्रदर, अब उहाँ त कोही त्यहाँ एनटिपिसी भनेको नेसनल थर्मल पावरको चाहिँ यो कोइलाले आगो त्यो बिजुली उत्पन्न गर्ने के कर्पोरेसन्सको चाहिँ कोइलको चाहिँ म्यानेजर रहेछ, बहुत सोझो। अनि उसले चाहिँ अब टुर प्याकेज पायो। अनि टुर प्याकेज पाउँदाखेरि अब टुर प्याकेज पाएर चाहिँ अब जानु थाल्यो। अब स्ट्यान्डर्ड चाहिँ उसमा रेलवेमा एकदम फर्स्ट क्लास एसी पायो शताब्दीमा, अनि हरेक प्रकारको व्यवस्था हुँदो रहेछ। अब एकछिनमा लिएर आयो, चिसो लिएर आउँछ, डराउँदै पिउँछ, हो। पैसा कम थियो, कतिवटा समस्या थियो उसको, अनि खानेकुरा लिएर आउँछ, अरूले मजाले खान्छ, मिठो मानिकन ऊ डराउँदै डराउँदै खान्छ। बादमा कति बिल हुने हो कि खै, होइन, पैसा त्यति बोकेको छुइनँ, धेरै घुम्नु छ, परिवार लिएर जाँदैछु, बादमा धेरै बिल आयो भने के गर्ने, डराउँदै डराउँदै गएको। लाखमा पुग्दाखेरि त बिल लेने नहीं आएगा क्या भनेर सोधेछ कि। अब यति खिलाउँदै लिएर आयो भने पैसा चाहिँ लिनु आउँदैन त्यो मान्छे। सोद्धाखेरि छेउको मान्छे मरि मरि हाँस्ने, यो अलरेडी तिम्रो टिकटमा पैसा काटिसकेको छ त, यो सब फ्री छ। उसले बिचरा टाउको ठोक्यो, भोक त लागेको थियो, डराउँदै खाए, सबै त फ्री थियो। पहिला थाहा हुन्थ्यो भने छोराछोरीमा नखा नखा भने कम्ती खा, हो, पैसा बढी आउँछ कि भने डरले। कारणले गर्दा अज्ञानताले यस्तो प्रकारको अवस्थामा लिएर आउँछ कि हामीलाई सबै कुरा त छ, जहाँ नजान्ने भएर चाहिँ के हुन्छ भने आनन्दै लिनु पाउँदैन कि। सदा प्रभुको लोकजनहरू, आत्मिक जीवनको यदि आनन्द लिनु छ भने, आत्मिक जीवनको जीवाई कुन प्रकारले जिउनु छ भने, यदि चाहनुहुन्छ भने यसलाई अध्ययन गर्नुहोस्, हैन? अनि यसले अध्ययन गर्दा के छ भने, म पढ्दिनँ, भजन सङ्ग्रह 119 मा तपाईँले नपढ्नुहोस्, सुन्नुहोस्। भजन 119 लाई सुरुदेखि लिएर अन्तिम पदसम्म तपाईँ पढ्नुहोस्। यो परमेश्वरको वचन के हो? यति सरल रूपमा लेखेको छ भने कि सोझो भन्दा सोझो मान्छेले अनि बोधो भन्दा बोधो मान्छेले पनि बुझ्नु सक्छ नि। यस्तो साधारण तरिकाले लेखेको छ। यो प्रभुको वचन के हो? यसलाई पढ्दाखेरि के हुन्छ? यसबाट विषयमा मात्रै लेखिएको छ, हैन? अब कहाँ छ? परमेश्वरको वचन पढ्दाखेरि चाहिँ यदि यति बुद्धिमान बनाउँछ भने कि मैले आफ्नो चाहिँ शिक्षकहरूभन्दा पनि बुद्धिमान हुन्छु भनेर लेखेको छ कि। अनि म चाहिँ बुढापाकाहरूभन्दा पनि धेरै के हुन्छ भने बुद्धिमान हुन्छु। यो धेरै लामो अध्याय छ। यसमा चाहिँ भन्नु त भर्स भन्नुहोस्, भर्स।
मेरा सबै गुरुहरूभन्दा 99।
यस, 99, गुड। यही अगाडि नै रहेछ। पढ्नुहोस्।
मेरो सबै गुरुहरूभन्दा पनि मेरो समझ बढ्ता छ, किनकि तपाईँका साक्षी वचनहरूमै मेरो ध्यान छ।
जो जो यो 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 हैन, यो प्रभुको वचन हामीले पढ्यौँ भने हामी यति बुद्धिमान हुन्छौँ, यति बुद्धिमान हुन्छौँ कि हामीले चाहिँ धेरै गहिरो गहिरो कुराहरू हामीले थाहा पाउन सक्छौँ। के अझै पढ्नुहोस्, पढ्नुहोस्। 100 पद 100।
बुढा प्रधानहरूभन्दा
बुढा प्रधानहरूभन्दा
बढी म समझदार छु, किनकि म तपाईँका आदेशहरू पालन गर्दछु।
समझदार छु। हेर्नुहोस् त, त्यो आदेश पाउनुको लागि के गर्नु पर्यो? परमेश्वरको वचन पढ्नु पर्यो। हेर्नुहोस् है, परमेश्वरको वचन पढ्दाखेरि, यसको अध्ययन गर्दाखेरि हाम्रो यति हाम्रो दिमाग खुल्छ, यति हामी ब्रड माइन्डेड हुन्छौँ, यति हामी बुद्धिमान हुन्छौँ, हैन, जसको कुनै तुलना छैन। यदि कुनै कुरामा तपाईँले आफूलाई धेरै कमजोर ठान्दै हुनुहुन्छ भने यो वचन पढ्नुहोस्। तपाईँको ज्ञान एकदम कम छ भने यो वचन पढ्नुहोस्, प्रार्थना गर्नुहोस्। किनकि परमेश्वरको वचन लेख्छ, परमप्रभुको भय मान्नु नै के हो? ज्ञानको के हो? सुरुवात हो, होइन? कारणले गर्दा यो परमेश्वरको वचनलाई यदि हामीले आफ्नो जीवनमा आदर दिएका छौँ भने कुनै पनि क्षेत्रमा 89 पनि पढ्नुहोस्, 119 को 89 89 नै के भन्छ, 89 पढ्नुहोस्।
हे परमप्रभु, स्वर्गमा तपाईँको वचन सदा सर्वदा स्थिर छ।
यो अनि यो परमेश्वरको वचन के छ भने स्वर्गको वचन छ। यो कहाँ स्थित छ? स्वर्गमा स्थित छ। कारणले गर्दा प्रियो, यो परमेश्वरको वचन जुन आज हामीले पाएका छौँ, यो परमेश्वरको वचन चाहिँ अद्भुत कुरा हो। अनि यही वचन कति भनौँ, वचनको विषयमा आफ्नो पाठ पनि हेर्नुपर्छ, होइन? धेरै कुरा छ। यही वचन चाहिँ कस्तो वचन हो भने यूहन्ना 1 अध्यायको 1 पद पढिदिनुहोस्। यो सुरुमा यो वचन थियो, पढ्नुहोस्।
सुरुमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
जो अनि अगाडि पढ्नुहोस्। वचन चाहिँ परमेश्वर हुनुहुन्थ्यो। अनि
उहाँ नै सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै कुराहरू उहाँद्वारा हुन आए, अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन।
जो अब 14 पद पढ्नुहोस्। अब यसको अगाडि पढ्नुहोस्।
अनि वचन शरीर हुनुभयो
अब वचन शरीर हुनुभयो र हाम्रो माझमा के गर्नुभयो भने बास गर्नुभयो। पढ्नुहोस्।
अनि हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो।
जो ख्रीष्ट येशू, हैन, प्रभु येशू मसीह, हैन। कारणले गर्दा यो त वचनका जो अनमोल त्यो शब्दहरू, विचारहरू यहाँ लेखिएको छ। विभिन्न विभिन्न प्रकारका भविष्यवक्ताहरूद्वारा भइकन, प्रेरितहरूद्वारा भइकन, परमेश्वरको दासहरूद्वारा भइकन आत्माको उपस्थितिमा उनी भन्थे र उनीहरू लेख्थे। तिनीहरू चाहिँ के भन्छन् भने हाम्रो त लेखन दास भन्छ कि बोल्दाखेरि अर्कोले फटाफट त्यो मात्रै लेख्ने काम मात्रै गर्छ, उसको आफ्नो दिमाग लगाउँदैन कि लेखन दास, होइन? यसरी लेखिएको मात्रै हो। तर एक एक कुरा परमेश्वरको आत्माबाट आएको। यस कारणले गर्दा प्रियो, यो वचनको यदि हामीले आदर गर्दैछौँ भने सेटेलाइटमा यो चाहिँ मेरो छोरा बेङ्गलोरमा छ, अनि हुर्किसकेको नानी हो, छोरा हो। अनि उसलाई म भन्छु, छोरा तेरो उन्नति गर्नु चाहन्छस् भने तेरो किताबहरू पढ, साथमा यो बाइबल पनि पढ। ज्ञानी हुनु चाहन्छस् भने, उन्नति हुनु चाहन्छस् भने आफ्नो जीवनमा यो पढ। कुनै पनि काम यदि हामी आफ्नो साथीभाइहरूको बिचमा कुनै पनि हामी काम गर्छौँ, व्यवसाय गर्छौँ, बिजनेस गर्छौँ, जे पनि गर्छौँ, खेतीपाती किन नगरौँ, त्यो व्यक्तिको जीवनमा यदि यसको आदर छ भने त्यो व्यक्ति कहिले पनि निराश हुँदैन, कहिले पनि उसको जीवनबाट परमेश्वरको उपस्थिति हट्दैन, कहिले पनि ऊ चाहिँ फेल हुँदैन उसको जीवनमा। जुनै पनि ऋतुमा ऊ फल्छ। के पढ्नुहोस् भजन सङ्ग्रह 1 अध्याय 6 पद हो कि कति हो, पढ्नुहोस् त।
किनकि परमप्रभु धर्मी जन
एकछिन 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 एकछिन, 2 पद पढेका थियौँ नि, अब 2 पद पछि के छ, अब 3 पद पढ्नु त।
तब ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ, उसको पात पनि ओइलिने छैन, अनि उसले जे गर्दछ
जो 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 अब सुन्नुहोस् नि, उसले जे गर्दैछ
त्यो सफल हुनेछ।
सफल हुन्छ। हेर्नुहोस् है, कारणले गर्दा परमेश्वरको वचनको कुरा म भन्दैछु, परमेश्वरको वचनबाट पढेर भन्दैछु, हैन? यो आफ्नो दिमागले भनेको होइन। यस कारणले यहाँ हामी पढाउँछ, पढ्दाखेरि प्रभु मण्डलीमा पढिन्छ कि यदि त्यो व्यक्ति 2 अध्याय अनुसार परमेश्वरको वचनलाई मनन गर्ने, दिन रात ध्यान दिने व्यक्ति रहेछ 3 पद अनुसार, अनि त्यो त्यस्तो रुख जस्तो हुन्छ जो चाहिँ खोलाको किनारमा लगाएको रुख जस्तो हो, त्यसको पातहरू मतलब कुनै पनि प्रकारको खरेडी आओस्, जति पनि चर्को घाम आओस्, कुनै पनि प्रकारको त्यहाँको चाहिँ मौसम किन नहोस्, हैन, उसले जे पनि अवस्थामा हरियो हुन्छ। वरिपरि धेरै प्रकारका समस्याका कुरा देखे पनि उसको जरा चाहिँ भित्र लुकेर त्यो खोलाको पानी चुसिरहेको अवस्थामा, त्यहाँबाट तृप्ति लिइरहेको अवस्थामा परमेश्वरको लोकहरू जसले परमेश्वरको वचनलाई आदर दिन्छन् आफ्नो जीवनमा, उसको जीवन पनि त्यस्तै हुन्छ प्रिय। उसको त भित्री जीवन हुन्छ, हैन, त्यो भित्रै गाडिएको हुन्छ, जरा लगाएको हुन्छ, अनि उसको तृप्तिका कुराहरू यो हुन्छ। ऊ बिहान उठ्छ, क्यालेन्डर हेर्छ, ऊ बिहान उठ्छ, आफ्नो पाठ पढ्छ। धेरै प्रकारको समस्यामा पनि परमेश्वरले यसरी बोल्नुहुन्छ भने ऊ पुरा सन्तुष्टिको साथमा उसले चाहिँ जीवन बिताएको हुन्छ। यस्ता व्यक्तिहरू चाहे त्यो शिक्षक हुन्, चाहे त्यो विद्यार्थी व्यक्ति हुन्, परमेश्वरको लोक, चाहे व्यवसाय गर्नेहरू हुन्, चाहे किसान हुन्, चाहे खेती काम गर्नेहरू किन नहुन्, संसारमा हामी जिउनुको लागि धेरै प्रकारका कुराहरू हामी गर्नुपर्छ। त्यो व्यक्ति कहिले पनि फेल हुँदैन। 3 पद फेरि पढ्दिनुहोस्।
तब ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ, उसको पात पनि ओइलिने छैन, अनि जसले जे गर्दछ त्यो सफल हुनेछ।
जो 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 सफल हुनेछ। यो मैले भनेको यो परमेश्वरको वचनमा लेखेको छ। दुई पद जस्तो जसको जीवन छ, वचन अध्ययन गर्ने दिन रात, त्यसको जीवनमा 3 पद, किनकि 3 पद सुरु हुँदाखेरि कसरी भयो, तब लेखेको छ, हैन? पढ्नुहोस् त, लेखेको छ नि तब,
तब ऊ
तब लेखेको छ। पहिला 2 पद पुरा हुनु पर्यो। बहुत ठुलो ठुलो कुरा भन्नु आएको छुइनँ, जुन परमेश्वरले बोझ दिनुहुन्छ त्यही हामी भन्छौँ। हामी धेरै असल भएर यहाँ उभिएको होइनौँ, हैन? हामी तपाईँहरू जस्तै नै। यो त प्रभुको अनुग्रह हो, परमेश्वरको दासहरूले परमेश्वरको आत्माले खटाउनु भयो र हामीले बोलाउनु भयो, हामी पनि फ्री नै थियौँ। म त फ्री नै फ्री थिएँ। अनि भाइ कमल पनि यदि प्रभुको इच्छा छ भने मैले कसैलाई भनेन, यसपालि उसले पनि परमेश्वरको वचन पाउनु हुँदैन मण्डलीमा, किनकि म एक्लै अब एक्लै गाडी चलाउँदै कसरी आउने, बोर हुन्छ। बरु मेरा साथी छ भने राम्रो। अब कमलले पनि परमेश्वरको इच्छामा छ मसँग लाने भने उसले पनि यसपालि मण्डलीमा सेवाको भार पाउनु हुँदैन शनिबारको। यदि पाएन भने परमेश्वरको इच्छा छ भनेर म चुप लागेर बसिराखेको थिएँ। बुधबारको उसलाई कसैले सोध्नु पनि सोधेन। हरेक ठाउँमा यो सेवा गर्छ कि गर्दैन भने सोधिन्छ, उसलाई त कसैले मतलब छैन जस्तो के त्यो प्रकारको बातचितमा। अनि हो यो प्रभुको इच्छा रहेछ। सर्वप्रिय हो जुन बोझ प्रभुले दिनुहुन्छ र हामी आएर भन्छौँ परमेश्वरको दासहरूलाई परमेश्वरले घटाउनुहुन्छ, हामीलाई बोलाउनुहुन्छ, होइन? त्यो एउटा मात्रै बोझ छ प्रियो, यदि हामीले आफ्नो जीवनमा, आत्मिक जीवनमा होस् चाहे शारीरिक जीवनमा होस्, होइन, परमेश्वरलाई हामीले आफ्नो जीवनमा प्राथमिकता यदि दिइरहेका छौँ, परमेश्वरको वचनलाई यदि हामीले आदर गरिरहेका छौँ, होइन, हामी जीवनमा कहिले फेल हुँदैन, कहिले पनि फेल हुँदैनौँ, होइन? कुनै पनि अवस्थामा। कारण त्यो परमेश्वरको वचन जसले दिनरात मनन गरेको हुन्छ, त्यो परमेश्वरको वचन परमेश्वरको ज्योति हो, होइन? 119 105 पढ्नुहोस्, त्यही छ। तपाईँको वचन मेरो निम्ति, हजुर पढ्नुहोस्, पढ्नुहोस् 105।
तपाईँको वचन मेरा पाउहरूका निम्ति बत्ती र मेरो बाटोका निम्ति ज्योति हो।
के हो? के हो? अब जसले चाहिँ ज्योति बोकेर हिँड्ने जसको जीवन छ, ऊ लोट्छ न भन्नुहोस् त? ऊ लोट्दैन। उखडा त्यो कुनै पनि प्रकारको अगाडि खतरा छ भने ज्योतिले पहिले बताइदिन्छ, हेर ए त्यो कहाँ छ, के छ, त्यो गड्डा रहेछ, गयो भने खस्छौ, त्यहाँबाट खुट्टा यसो उचालेर हिँड्नुपर्छ न त ठोकर खान्छौ, होइन? यो कुरा कहाँबाट पाउँछौ? परमेश्वरको वचनबाट। कारणले गर्दा हाम्रो आत्मिक जीवन, कतिवटा हाम्रो आत्मिक जीवन हामी जिउँछौँ प्रियो, होइन? तर यदि हामीले आफ्नो आत्मिक जीवनमा यसलाई फर्र पढेर रुटिन पुरा गरेको जस्तो यदि हामी पढिरहेका छौँ परमेश्वरको वचन, आज 2 अध्याय पढे, फेरि 2 अध्याय पढे, फेरि बेलुकाको 2 अध्याय पढे, फेरि बिहान 2 अध्याय पढे, पढ्छु पढ्छु म त बाइबल। अध्ययन कति गर्दै हुनुहुन्छ, हैन? संसारको किताब हामी प्राय स्कुल त देखेका छौँ, प्राय शिक्षा पाएकाहरू हौँ। हामीले स्कुलमा कसरी अध्ययन गर्यौँ, है? जति पढिरहेका छन् उनीहरूलाई थाहा छ, जति पढिसकेका छौँ हामीले कसरी अध्ययन गर्यौँ, त्यो किताबले फर्र पढेर थन्काइदियौँ, होइन? त्यो किताबले घरि घरि पढ्यौँ, त्यो किताबले घोटी घोटी पढ्यौँ, त्यसको स्पेलिङहरू पनि याद गर्यौँ, त्यसको एउटा शब्दको अर्को मिनिङ चाहिँ के हो, त्यो शब्दको त्यसको पर्यायवाचीको पनि त्यसको पर्यायवाची शब्द के हो। साहित्य त गाह्रो हुन्छ, हैन? नेपाली पढ्दाखेरि यो शब्दलाई के भनिन्छ, यसलाई परिभाषी भनिन्छ, त्यसलाई के भन्छ भने यो त श्रुति संविधात्मक शब्द भनिन्छ, अब यसलाई के भन्छ भने, यसले धेरै प्रकारका शब्दहरू के हामी पढ्नु पर्यो। बडो मेहनतले पढ्यौँ। परमेश्वरको वचनलाई पनि मेहनतले पढ्नुहोस्, क्या मेहनतले पढ्नु, समय दिएर पढ्नुहोस्। यसलाई फर्र पढेर ठप्प राख्यो, 5 मिनट प्रार्थना गर्यो, हिँड्यो। त्यो रुटिन यदि हामीले पुरा गर्दैछौँ भने त्यो परमेश्वरको उपस्थितिलाई लिएर हामी जिउन सक्दैनौँ। यदि परमेश्वरको उपस्थितिलाई लिएर जिउनै चाहनुहुन्छ भने यो बाइबललाई अध्ययन गर्नुहोस्, यो बाइबललाई मनन गर्नुहोस्। हरेक समस्या परमेश्वरको चरणमा लिएर आउनुहोस्, हरेक प्रकारको अवस्था भन्दा परमेश्वरको चरणमा लिएर आउनुहोस्, हैन? परमेश्वरले आफ्नो वचनबाट, परमेश्वरको वचनले लेखेको पल्टाउँदैन, हैन? जब तिमी दाहिने र देब्रे लाग्छौ, हैन? दाहिने देब्रे मतलब अन्यलको स्थितिमा के गरौँ, यता जाउँ कि म यता जाउँ, अन्यल भइसक्यो, मन आत्तिसक्यो, समस्या भन्छ दायाँ जा, अनि त्यसले भन्छ बायाँ जा। यता जाँदाखेरि होइन होला उता होला भनेर, उता फर्किँदाखेरि होइन होला यता यतै होला है भनेर अन्यल भएको स्थिति। मतलब जब तिमी दाहिने र देब्रे लाग्दा भनेको मतलब के हो कि समस्या छ अगाडि, अन्यलपनाको स्थिति छ, निर्णय लिन सकेका छैनौँ, हैन? के गर्नु, कसरी गर्नु, कसरी समस्या टार्नु, के गर्नु भन्दाखेरि अन्यलको अवस्थामा त्यति बेला के लेखिन्छ, तब पछिल्तिरबाट एउटा मधुर आवाज हुन्छ, बाटो यही हो यसैमा हिँड। कसरी? परमेश्वरको वचन। जसले परमेश्वरको वचनलाई आदर दिन्छ प्रियो, उसको जीवन यो प्रकारको जीवन हुन्छ। यसर्थ प्रियो, हामीले आफ्नो जीवनमा धेरै प्रकारको चाहिँ कुण्ठितपनाहरूलाई लिकन दिइरहेका हुन्छौँ, मतलब अनसेटिस्फ्याक्सनका कुराहरू के धेरै प्रकारको गन्थनहरू हुन्छन् हाम्रो, हैन? मैले यति गरेँ तर यो हुनु सकेन, मैले यस्तो गरेँ अनि यो हुनु सकेन, मेरो जीवनमा यस्तो किन, मेरो आत्मिक जीवनमा यस्तो फेलियर किन छ, हैन? एउटा मात्रै प्रश्न छ प्रियो, आज परमेश्वरको उपस्थितिमा भई बोल्दैछु, तपाईँले वचनलाई कति आदर दिनुभयो, कति तपाईँले प्राथमिकता परमेश्वरको वचनलाई आफ्नो जीवनमा दिनुभएको छ? परमेश्वरको वचन पढ्दाखेरि मान्छे त ज्ञानी भन्दा पनि ज्ञानी हुन्छ। भजन सङ्ग्रह 119 को अब 101 102 पढ्नुहोस् त।
तपाईँको वचन पालन गरौँ भनेर मैले आफ्ना पाउहरू हरेक खराब मार्गदेखि रोकेको छु।
जो जो अनि
तपाईँका फैसलाहरूबाट म हटेको छैन।
जो तब मात्रै अगाडि खराबी छ, परमेश्वरको वचनले दिन्छ, हे त्यहाँ खराबी छ, थाहा पाएपछि पहिला पछाडि सरिन्छ, हैन? तब परमेश्वरको उपस्थितिको जीवन छ। हरेक स्टेपमा, पाइलालाई के भन्छ भने हरेक स्टेपमा, हरेक कदममा हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, हरेक कदममा अगाडि हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। प्रियो, आज हामीले धेरै प्रकारको व्यक्तिगत प्रश्नहरू हुन सक्छ, धेरै प्रकारका व्यक्तिगत असफलताका कुराहरू हाम्रो हुन सक्छ, हैन? यति मात्रै प्रश्न छ, यति मात्रै जान्छ के यो परमेश्वरको वचनलाई हामीले आफ्नो जीवनमा ठाउँ दियौँ? आज म असफल भएको छु आत्मिक जीवनमा त किन असफल भएको छु? परमेश्वरको वचनमा त लेखेको छ नि, जसले उहाँको वचनलाई दिन रात मनन गर्नुहुन्छ, हैन, त्यो व्यक्ति के हुन्छ भने हरियो रुख जस्तो हुन्छ, उसको पात कहिले लाउँदैन, अनि उसले जे गर्यो त्यो के हुन्छ, सफल हुन्छ। अब म पनि विश्वासी, प्रभु पाएको, प्रभुको सङ्गतिमा हिँडेको, मण्डलीमा हिँडेको व्यक्ति, हैन, हरेक सेवकाईमा गएको, जहाँ पाए त्यहीँ सघाएको छु, जे परिश्रम गर्नु पर्यो भन्यो प्रभुको दासहरूले गरेकै छु, सक्दो सहयोग पनि गरेको छु। आज मसँग किन यस्तो, मेरो आत्मिक जीवनमा उन्नति किन छैन, आज किन फेलियर्सका कुराहरू आउँदैछ, मेरो सांसारिक जीवनमा यस्तो प्रकारको समस्या किन छ, पारिवारिक यस्तो समस्या किन छ, आज म एउटा सफल व्यक्ति किन हुन सकेन? यति मात्रै हो प्रभुको वचनको। मेरो तपाईँलाई चाहिँ प्रभु उपस्थितिमा गरेको प्रश्न, यो वचनलाई हामीले कति आदर दियौँ, कति यो वचन अनुसारले हामी जिएका छौँ, कहाँ हामी यो फेल भयौँ यसलाई पालन गर्नुमा? एउटै पुस्तक त प्रभुले दिनुभएको थियो हाम्रो हातमा अध्ययन गर्नुको निम्ति, एउटै पुस्तक प्रभुले दिनुभएको थियो त्यो अनन्त राज्यमा प्रवेश गराउनुको निम्ति, एउटा निर्देशनको निम्ति, कसरी चल्नुपर्छ, कसरी हिँड्नुपर्छ, कसरी व्यवहार गर्नुपर्छ, यो सबै कुराको निम्ति एउटै त किताब प्रभुले दिनुभएको थियो। आज यो किताबलाई, यो पुस्तकलाई, किनकि यो पुस्तकको रूपमा छ, यसकारण म पुस्तक भन्दैछु। यो पवित्र वचनलाई जुन यो पुस्तकको रूपमा आज हाम्रो हातमा छ, हामीले यसलाई कति समय दिइरहेका छौँ, हैन? कति समय दिएका छौँ? अरू थोकलाई संसारमा हामी कति समय दिइरहेका छौँ? अनि यो परमेश्वरको वचनलाई हामीले आफ्नो जीवनमा कति समय दिइरहेका छौँ? आराधनामा म सुनिरहेको थिएँ, हामीले केही गर्नु परेन, केही गर्नु परेन। संसारमा आउँदाखेरि त धेरै दान पुण्य, दक्षिणा, यो त्यो, धेरै पैसा रुपियाँ खर्च गरेर हामी जिउनु पर्थ्यो, हैन? सबबाट त परमेश्वरले मुक्ति दिनुभयो हामीलाई। अनि परमेश्वरले आफ्नो मण्डलीमा लिएर आएर, परमेश्वरले आफ्नो उपस्थितिमा लिएर आएर, अनि चाहिँ चारवटा लङ्गरमा परमेश्वरले राखेर एउटै पुस्तक दिनुभएको छ, जुन प्रभुको वचन हो, हैन? यसलाई हामीले यो पुस्तकलाई घरमा, आफ्नो परिवारमा, आफ्नो दैनिक जीवनमा यो पुस्तकलाई हामी कति प्रेम गरिरहेका छौँ, कति आदर गरेका छौँ, कति अध्याय हामीले अध्ययन गरिरहेका छौँ, कति परमेश्वरको उपस्थितिमा हिँडिरहेका छौँ। प्रियो, त्यसैमा हाम्रो सफलता रहेछ। हामीलाई गनगनाउने समय छैन। कारणले गर्दा प्रियो, आज प्राय हामी पढ्ने व्यक्तिहरू चाहिँ एकदम प्रभुको दासले जब भक्त सिंह भाइजीले प्रचार गर्नुहुन्थ्यो, उहाँले सबैलाई बाइबल किन्नु लगाउनुहुन्थ्यो। तपाईँले सुन्नु पनि भएको होला, किनकि म पनि त्यस्तै।